नमस्ते सेवा सम्पूर्णमा है, अनि फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो भ्लगमा। नयाँ दिनको सुरुवातसँगै नयाँ भिडियो लिएर हजुर सामु उपस्थित भइसकेको छु। आज चाहिँ म एक्लै छु, साथीहरू केही छैन, सोलो भ्लग हुनेछ आज चाहिँ मेरो। म कुन ठाउँ जाँदैछु भन्ने कुरा त्यो ठाउँ पुगेर म हजुरहरूलाई देखाउनेछु है त। अब त्यो ठाउँ जाउँ। राष्ट्रिय प्रकृति संरक्षणको सदन चिडियाखाना। नेपाल सरकार वन तथा वातावरण मन्त्रालयबाट 2052 साल पौष 14 गतेका दिन नेपालको पहिलो सदर चिडियाखानाको व्यवस्थापन गर्ने जिम्मेवारी यस राष्ट्रिय प्रकृति संरक्षण कोषले प्राप्त गरेको 25औँ वर्ष पुगेको रजत महोत्सवका अवसरमा यस कोषका संरक्षक तथा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूद्वारा सदर चिडियाखानाको परिसरमा प्रतिस्थापन गरिएको शिलापत्र अनावरण गर्ने कार्य सुसम्पन्न भयो रहेछ। फाइनल्ली म चाहिँ जूभित्र प्रवेश गरिसकेको छु भर्खरै, देख्न सक्नुहुनेछ अब यो भित्रको दृश्यहरू हजुरहरूले पनि। र सबै धेरै धेरै साथीहरूसँग आउनु भएको छ, म मात्रै एक्लै आएको छु। ठिक छ, कहिलेकाहीँ एक्लै हिँड्नुको मजा पनि छुट्टै हुन्छ। यहाँभित्र चाहिँ देख्न सक्नुहुनेछ राम्रो पानी पनि छ। यहाँभित्र चाहिँ सानो बालबच्चाहरू खेल्ने ठाउँ पनि रहेको छ। यहाँ खेल्ने साना साना भाइ बहिनीहरूको सङ्ख्या पनि धेरै देख्न सक्नुहुनेछ हजुरहरूले। यहाँ देख्न सक्नुहुनेछ हजुरहरूले सासाना भाइ बहिनीहरू मजाले रमाइलो गरेर खेलिरहेछन्। निकै ठुलो एरिया छ यो भित्र चाहिँ। घोरल रहेको छ, घोरल भएको स्थान दुईटा रहेछ। एउटा चाहिँ उभिरहेछ भने एउटा सुतिरहेछ, पर सुतेको पनि देख्न सक्नुहुनेछ। मजाले हेर्नुभयो भने अलिक देखिँदैन रहेछ सुतेको चाहिँ, यहाँबाट देख्न सकिन्छ। यो चाहिँ निलगाई रहेछ, यो चाहिँ एउटा मात्रै देख्न सकिन्छ, साथी बिना एक्लै छ। यो चाहिँ मजाले चरिरहेछ, हरियो घाँस खाइरहेछ। ठाउँहरू चाहिँ नेपाल, भारत, पाकिस्तान, बङ्गलादेश र म्यानमारमा मात्रै पाइने ठाउँ रहेछ। रतुवा मृग यहाँ छ, देख्न सक्नुहुन्छ अब रतुवा मृग।
रतुवा मृग ए कराउने खालको घुग्नी
ए घुक्ने खालको डियर।
हेर्नु त पानी, हेर्नु त पानी।
छाता झोलङ कानिन बरु।
यो मान्छे
के छ यहाँ?
जराएको चाहिँ सिङ मात्रै देखिन्छ, तर सुतिरहेछ, आराम गरिरहेछ शीतलमा। निलगाई देख्न सक्नुहुनेछ, सिङ पनि हुँदो रहेछ निलगाईको। कलर चाहिँ झन्डै घोडा खच्चडको जस्तो देखिन्छ, तर सिङले गर्दाखेरि। यहाँ चाहिँ हजुरहरू आएर डुङ्गा पनि चढ्न सक्नुहुनेछ। डुङ्गा चढ्ने ठाउँ चाहिँ पर छ, काउन्टर चाहिँ त्यहाँबाट स्टार्ट हुन्छ डुङ्गा चढ्न। ठुलो पोखरी छ।
श्री 3 जुद्ध शमशेरका मुवा जोर कुमारी देवीको शालिग रहेछ। यो चाहिँ पहिला पहिलाका राजाहरूको, हाम्रो नेपालको इतिहास बोकेको राजाहरूको परिवारका शालिग रहेछ। यहाँ चाहिँ जङ्गलको शेरले हामी यता छौँ भनेर देखाएको रहेछ। हामी पनि अब जाउँ नि त, हामी यता छौँ भन्नुभएको रहेछ उहाँले, हामी उतै जाउँ है, अनि उतै गएर भेटौँ। कता यहाँ चाहिँ हाम्रो पुर्खा बसिराख्नु भएको छ, सेतो ढेँडो। पुच्छर पनि कति लामो हो भन, उसको शरीरभन्दा पुच्छर लामो हुँदो रहेछ यो ढेँडोको चाहिँ। सामान्यतया 15 देखि 20 मिनट पानीभित्र बसेपछि एकछिन पानीबाट टाउको बाहिर देखाउने गर्दछ। यो चाहिँ जलगैँडाको विशेषता। सबैजना साथी साथी आउनु भएको छ, म मात्रै एक्लै छु, इन्जोय गरिरहेको छु म। आज पहिलो अनुभव भयो एक्लै हिँड्नुको पनि। अझै पनि म हजुरहरूलाई यो जूभित्र के के देख्न सकिन्छ, के के हेर्न सकिन्छ सबै देखाउने कोसिस गर्नेछु। भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला। यो चाहिँ बोटिङको लागि टिकट घर रहेको छ, देख्न सक्नुहुन्छ। यहाँ के रहेको छ त? यहाँ सानो खालको बाँदर रहेछ, भरभेट बाँदर भनेर लेखाएको रहेछ। भरभेट बाँदर सानो छ माथि देख्न सक्नुहुन्छ, सुतिरहेछ आनन्दले। अर्ना रहेको छ यो ठाउँमा चाहिँ, देख्न सक्नुहुन्छ। अर्ना भैँसीहरू कोही बाहिर कोही हालमा सुतिरहेछ आनन्दले। गर्मी महिनामा घाम मजाले लागिरहेको छ, पानीमा मजा लिइरहेछ अर्ना भैँसीहरूले। यो चाहिँ बिरालो देख्न सकिन्छ, बाघ जस्तो जस्तै पाराको देख्न। हिमाली निर्बिला बिरालो रहेछ यो चाहिँ, माथि सुतिरहेछ आनन्दले। दुम्सी हेरौँ यो चाहिँ दुम्सी आनन्दले एउटाले चाहिँ के खाइरहेको छ, भालु
खाना दिने बेला चाहिँ मलाई डर लाग्छ।
सुतिरहेछ।
भालु पल्टिएर बस्यो।
अर्को
पल्टिएर बस्यो होइन।
राजी राणा रहेछ यो चाहिँ।
बल खेले।
चखेवाको जोडी भनेको चाहिँ भनाइमा धेरै सुनेको तर देखेको थिएन मैले चखेवाको जोडी चाहिँ। यहाँ रहेछ चखेवाको जोडी, ल देख्न सक्नुहुन्छ। कलर यस्तो हुँदो रहेछ, जुम गरेर हेर्नु है त। अझै क्लियर चाहिँ आएन होला। त्यस सारस पहिला पढेको थिएँ बच्चामा, किताबमा पढ्नु पर्थ्यो, अहिले चाहिँ यहीँ ठ्याक्क यस्तो हुँदो रहेछ। अर्को पनि रहेछ पर्ने लक्का परेवा रहेछ, परेवा सेतो देख्न सक्नुहुन्छ। यहाँ माथि पनि छ लाटो कुसेरो, माथि देख्न सक्नुहुन्छ। दिउँसै निदाइरहेछ। चाहिँ मयुर पाउने ठाउँ रहेछ, बसिरहेछ आनन्दले मयुर। भाले माथि देख्न सकिन्छ, पोथी चाहिँ यहीँ छ, पोथी नजिकै छ।
हेर अगाडि आयो कि उता हेर न, ऊ त्यहाँ हेर।
बच्चा पनि रहेछ खालि यहीँ रहेछ एउटा पोथी चाहिँ पर बसिरहेछ। भाले दुईटा, ग्रिन काली छ यो चाहिँ पर छ त्यो मदन सारीका मैना रहेछ यो चाहिँ। अरे मैना भनेको सुनेको मात्रै देखेको थिएँ होइन, यहाँ आएर देख्न पाइयो, खुसी लागिरहेछ। यो चाहिँ सेतो काली छ, डुलिरहेछ सेतो काली। मकाउ भेनेजुएला, पेरु, ब्राजिलतिर पाइने चरा पो रहेछ यो त। कलर देख्न सक्नुहुनेछ,
लाइफ 28 वर्षमा 50 वर्ष त
त्यो सुगाहरू देख्न सक्नुहुनेछ। गर्दैछ, कराइरहेछ। कन्ठे सुगा रहेछ है यो चाहिँ।
यो चाहिँ सुनौलो कालिज रहेछ। कालिज यहाँ चाहिँ स्याल भएको स्थान हो। आनन्दले सुतिरहेछ स्यालहरू। हाम्रो गाउँतिर हो भने कुखुरा चोर भनेर कुकुर ल्याएर मान्छेले खेदेर यसरी बसी सुती खान दिए त के। यहाँ चिडियाखाना चाहिँ संरक्षण गरेर राखेको हुनाले आनन्दले बिन्दास पारामा सुतिरहेछ। हेलो, यो चाहिँ हात्ती नुहाउने समय चाहिँ 11 बजीदेखि 11:30 बजीसम्म रहेछ। यहाँ ग्रुपमा आएर यसरी बसेर है इन्जोय गर्न पनि सकिने ठाउँहरू छ। अब म त एक्लै छु, अघिदेखि भनिरहेको छु म एक्लै छु भनेर होइन। यसरी ग्रुपमा आएर आनन्दले बसेर खाजा खाएर जान पनि सकिन्छ, बाहिरबाट खाजाहरू लिएर, अथवा यहीभित्र पनि क्यान्टिनहरू रहेछ खाजा खाने व्यवस्था। फेरि पोखरी हेरौँ, अलिक नजिकबाट निहालौँ पोखरी। ए करायो मुसा भन्ने हामीलाई त करायो करायो, बच्चाहरू रहेछ, कोही माउहरू होला। यो चाहिँ अजिङ्गर भएको ठाउँ हो। अब म चाहिँ लगभग लगभग धेरै ठाउँ घुमिसकेँ, अवलोकन गरिसकेँ। अहिले यहाँ आएर बस्ने ठाउँमा, शीतल ठाउँमा आएर बसिरहेको छु। एक्लै पनि छु, आनन्द छ। आजको दिनमा पहिलो अनुभव पनि भयो मेरो सोलो भ्लग होइन। हजुरहरूले पनि पक्कै पनि साथ माया दिनुहुन्छ भन्ने चाहिँ मलाई लाग्छ। अनि देख्न सक्नुहुन्छ सबैजना साथी साथी हुनुहुन्छ, म मात्रै एक्लै छु। पहिलो एक्सपिरियन्स भयो आज। कति चाहिँ साथीसँग हिँड्नु त होइन, आज सानो पनि बहिनी पनि निनीकोमा गएको थियो, त्यही भएर आइपुगेन। अनि म एक्लै भए पनि गइदिउँ त छुट्टीको दिन भनेर, कति रुममा बस्नु भनेर यसो शान्त फ्रेस हुनलाई पनि काठमाडौँको त्यही त वातावरण कोलाहल है, हजुरहरूलाई पनि थाहा छँदैछ। यसो मुड फ्रेस गरौँ भनेर आएको, ठिकै छ। रुममा बसेको भन्दा केही न केही चाहिँ अब मुड फ्रेस भइरहेछ।
भने माने तपाईँ जस्तो झुन्डिँदैन, तपाईँ जस्तो तौलिँदैन, तपाईँ त्यस्तै गर्छ है घरमा।
फाइनल्ली अब चाहिँ म चिडियाखाना जू घुमेर पनि जाँदैछु। अहिलेसम्म भिडियो हेरिदिनु भयो हजुरहरूलाई धेरै धेरै धन्यवाद। भिडियो हेरेपछि लाइक कमेन्ट गरिदिनु नभुल्नु होला। अनि अब मेरो 100 सब्सक्राइब पुग्न आँटेको छ, हजुरहरूको मायाले गर्दाखेरि नै। अब 100 सब्सक्राइब पनि पुऱ्याइदिनु पर्यो। भिडियो हेरेर सब्सक्राइब गर्नु भएको छैन भने मेरो युट्युब च्यानल पनि सब्सक्राइब गरिदिनु होला है। अनि धेरै धेरै धन्यवाद हजुरहरूलाई। फेरि पनि अर्को भिडियोमा भेट्ने बाचासहित आज चाहिँ म छुट्टिन्छु। Bye bye, thank you so much.